कोषमा हालसम्म औपचारिक क्षेत्रका 19,766 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भइसक्नु भएको छ। वैदेशिक रोजगारमा जाने तथा विदेशमा स्वरोजगारमा रहेका 12,50,000 श्रमिकहरू, अनौपचारिक तथा स्वरोजगार श्रमिकहरू सहित 17,94,740 श्रमिक कोषको छातामुनि आइसकेको अवस्था छ। यो चाहिँ हाम्रो हिजोको तथ्याङ्क हो। त्यसै गरी कोषले सञ्चालन गरिरहेका सुरक्षा योजनाहरू अन्तर्गत योगदानकर्तालाई सुविधा दिने कार्य यो मुख्य कार्य हो, निरन्तर रूपमा अगाडि बढिरहेको छ। आजसम्म कोषले सञ्चालन गरेका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 3,74,152वटा दाबी बापत 1 अर्ब 48 करोड 19 लाख 8 हजार, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 7,117वटा दाबी बापत 15 करोड 20 लाख र आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 587 श्रमिकका परिवारलाई 18 करोड 54 लाख र वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 9 अर्ब 80 करोड गरी जम्मा 11 अर्ब 62 करोड रकम कोषका योगदानकर्ता र निजको परिवारलाई भुक्तानी पनि गरिसकेको अवस्था छ। यो प्रस्तुत गरेको तथ्याङ्क चाहिँ केवल फिगर मात्रै होइन, तथ्याङ्क मात्रै होइन, श्रमिक बिरामी पर्दा, दुर्घटनामा पर्दा, अशक्त हुँदा, निवृत्त भई बुढेसकालमा जीवन बिताउँदा या मृत्यु हुँदा सहयोग र सहजीकरण गर्ने राज्यको भरपर्दो संयन्त्र छ भन्ने यो एउटा प्रमाण पनि हो। यो संविधानले कल्पना गरेको समाजवाद उन्मुख गतिविधि त हुँदै हो, अझ भन्ने हो भने अप्ठ्यारोमा कोष छ है भन्ने एउटा सन्देश पनि हो। कोषको यो सफलतामा सम्माननीयज्यूको सपना, मन्त्रालयको निरन्तरको प्रयास, ट्रेड युनियन, रोजगारदाता र सरोकारवाला सबैको पहल कदमी र सहभागिताबाट यो चाहिँ सम्भव भएको हो। यसको लागि म सबै पक्षलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कोषले सञ्चालन गर्ने स्वास्थ्य उपचार सेवा र दुर्घटना योजना अन्तर्गत उपचारजन्य सुविधाहरू कोषको प्रणालीसँग आबद्ध स्वास्थ्य संस्था मार्फत प्राप्त गर्ने व्यवस्था गरिएको छ। हाल अनलाइन प्रणाली मार्फत सुविधा प्रदान गर्ने अस्पतालको सङ्ख्या 90 रहेको छ भने यो सङ्ख्या क्रमशः बढाउँदै लाने कोषको नीति रहेको छ। औषधि उपचार मात्र नभई हाम्रा अधिकांश सेवाहरू चाहिँ अनलाइनमा छन्। हाम्रा ह्युमन कन्ट्याक्ट न्यून हुने खालको हामी सेवा प्रवाह गर्छौँ। हामी पारदर्शी छौँ। हामी हरेक दिन आफ्नो रिपोर्टहरू डेली रिपोर्ट भनेर हाम्रो वेबसाइटमा राख्छौँ र यसैको लागि सूचना प्रविधि मन्त्रालयले दिएको बेस्ट सर्भिस प्रोभाइडर 2080 चाहिँ हाम्रो यसैको प्रमाणस्वरूप हामीले यसपालि प्राप्त पनि गर्न सकेको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। यो विभिन्न भ्रमहरू छन्, भ्रमहरू पनि छन् हैन। यसबीच कोषलाई धेरै भ्रमहरूलाई चिर्दै अगाडि बढेको कोषले बढिरहेको छ। हामीले कोषमा गरेको चाहिँ योगदान नागरिकले राज्यलाई करको रूपमा दिएको होइन है, होइन, आफू र आफ्नो परिवारको लागि गरेको लगानी हो भनेर हामी यो कुरा बुझाउन खोजिरहेका छौँ। आज पनि एउटा हामीलाई मौका मिलेको छ, यो आज पनि हामी भन्दैछौँ। विश्वका असल अभ्यासलाई आत्मसात गरेर कोष अगाडि बढिरहेको छ। कोषले यसै वर्ष अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा सङ्गठन ISSA को एफिलिएट सदस्य समेत प्राप्त गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। सुविधा र योजनाहरूलाई सुविधा पर्याप्तता र दिगोपना कायम हुने गरी संशोधन गर्दै थप योगदानकर्ता मैत्री बनाउँदै लगेको अवस्था छ। यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिलेसम्म थिएन। सोही बमोजिम स्वास्थ्य उपचार सुविधा सहित अन्य सुविधा थप गर्ने गरी सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा J2CC र FNCCI को प्रतिनिधिहरू पनि थियो, समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। कोषको दायरा विस्तार तथा अन्य सहजीकरणको निम्ति केन्द्रीय कार्यालयको अतिरिक्त विराटनगर, सिमरा, बुटोल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ। यसै आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यालय स्थापना गर्ने योजना रहेको छ, जसले गर्दा सातै प्रदेशमा कोषको भौतिक उपस्थिति पनि सुनिश्चित गरिनेछ।